विद्युत प्राधिकरणको अध्यक्ष बनाएका छन् के रे। यहाँ गाउँमा बिजुली ल्याउन त सफल भइयो, अझै तल्लो गाउँमा लान छ। आज समितिको मिटिङ छ, त्यतै जान लागेँ म। तिमीले चाहिँ अब घरको काम सकाऊ, कान्छो माथि सुतिरहेछ, त्यसलाई पनि उठाएर खाना खुवाएर स्कुल पठाऊ है।
हस् बुवा, हस्।
है त, ल म लाग्छु है।
हस्। हस् बुवा।
ल ल।
हल्दर बुवा नमस्कार।
नमस्ते नमस्ते, सन्चै छौ?
कता जान लाग्नुभयो?
म यही विद्युत प्राधिकरणको समितिको मिटिङ थियो, त्यही मिटिङमा गएर आएँ।
हजुर
आज फेरि यहाँ कान्छा छोराको चाहिँ नागरिकता बनाइदिन जानु पर्यो भनेर हिँडेको छु। अब जेठो छोरो पनि सेटल भइसक्यो, अनि छोरीहरू पनि सेटल भइसके, सबैलाई व्यवस्था मिलाइदिइसकेँ। अब त्यति एउटा कान्छा छोरालाई व्यवस्थापन मिलाइदिन छ हेर, त्यही भएर त्यसको पनि नागरिकता बनाइदिएपछि लाउरेमा भर्ती खुल्या छ अरे, त्यो भर्तीमा पठाइदिन्छु।
हजुर।
त्यो पनि भर्ती भयो भने मलाई ढुक्क, त्यसपछि समाजसेवा गर बसो।
हेर्नुहोस् न हल्दर बुवा, तपाईँ त प्राधिकरणको अध्यक्षजी हुनुहुन्छ। हेर्नु, माथिल्लो गाउँमा थ्री पिसको तार आछ हेर्नु, हाम्रो यो तल्लो गाउँमा टु पिस मात्रै भयो, अब मिलहरू चलाउनै नमिल्ने हेर्नु। त्यही भएर चाहिँ गाउँलेहरू सबैले कराएको छन्, हजुरहरूले चाहिँ भन्छन् गरिदिएर चाहिँ यहाँ थ्री पिसको तार हालिदिनु पर्यो, त्यही भन्न खोजेको।
ए एकदम राम्रो कुरो उठायो साइले, मैले पनि यो कुरा सोचिरहेको थिएँ, यहाँ कसरी लाने भन्ने कुरो चाहिँ छलफल हुँदैछ। त्यो मिटिङमा मैले कुरा राख्छु, यो सब व्यवस्थापन हुन्छ, तिमीले चिन्तै नगर है।
हुन्छ बुवा, हजुरले नै यसो भनिदिनु भएपछि त म खुसी भइहालेँ नि। जे होस्, समाजसेवी भनेको समाजसेवी नै हुनुहुँदो रहेछ है।
ल नमस्कार, म लागेँ है त, अब पछि भेटौँला।
हुन्छ बुवा, हस्।
ल
जे होस्, 18 वर्षसम्म गोर्खा सैनिकमा सेवा गर्नु भएर नि रिटायर भएर गाउँमा आएर फेरि धेरै राम्रोसँग गाउँको सेवा गर्नुभएको छ, मान्नै पर्ने हो यहाँ बुवालाई त।
ओहो हल्दर बुवा नमस्कार।
नमस्ते नमस्ते बाबु, कता हिँडिस्?
कता टाढै लानुभएको?
कहाँ जानु, त्यही केटालाई चाहिँ यसो नागरिकता बनाइदिन पर्यो भनेर हिँडेको।
ओहो, कसलाई? कान्छो छोरालाई?
कान्छोलाई
ओहो, अनि नाइटा बनाएर के गर्नु लाग्नुभयो त बुवा?
अब के गर्नु नि, अब यहाँ चाहिँ भर्ती खुल्या रहेछ लाउरेमा हेर।
ओ हो र?
अब तँ पनि पगर लन्डु भएर नबस, त्यसलाई पनि मैले त्यतै लगाइदिन्छु।
हस् हजुर
तँ पनि अब ठ्याक्क नागरिकता बनाएछस् हो, ल नागरिकता लिएर दुइटा भएर जाने, भर्ती हुने, यसरी लहरेर नहिँड है त।
छ बुवा। हस् बुवा, हस् बुवा, हस्।
ल ल बाबु ल ल जा। बाहिर गएको झमक्कै भयो। ए कान्छा, ए कान्छा, यहाँ आइज त, तेरो लागि खुसीको खबर छ आज।
हजुर बुवा हजुर। ए के होला बुवा, आइपुग्नु भयो?
ल हेरी, तेरो नागरिकता बनेछ, हिजो तर म गएको थियौँ नि, यही बनेर ल्याइदिएँ।
ए अँ बुवा बनेछ।
अब राम्रोसँग चाहिँ भर्ती हुन जाने, भर्ती हुने, राम्रो गर्नुपर्छ, जिन्दगी लामो छ, यसरी लर्खरेर हिँडेर हुन्न हेर। जा एक गिलास पानीले त तिर्खा लाग्यो।
ए हुन्छ बुवा हुन्छ।
अरू त सबै छोराछोरीको व्यवस्थापन मिलिसक्यो, यही कान्छा छोराको चाहिँ हिड्किसो छ मलाई। यसलाई पनि आर्मीमा भर्ती गराइदिन पाएँ भने मरे पनि मेरो आत्माले शान्ति पाउँथ्यो। छिटो लिन बाबु,
आइ बुवा आइ।
यहाँ छाती दुखो, छिटो गर्न बाबु।
आइ बुवा। लिनु त बुवा। गाह्रो भयो होला बुवा। बुवा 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 ए दिदी बुवा
कान्छा के भयो बुवालाई?
हेर्नुहोस् त बुवालाई त के भयो एक्कासी।
बुवा बुवा के भयो कान्छा बुवालाई?
बुवा
बुवा
बुवा के सबै दिदी बुवालाई हेर्नुहोस् न, मैले मान्छे बोलाउँछु।
छिटो जान भाइ।
ओ के सबै के सबै के भयो? यहाँ त के भयो? हस्पिटल लैजाम, के भएको?
बुवा
के भयो, के भयो, के भयो काकालाई?
हेर त, बुवा त एक्कासी ढल्नु, हेर त। ल
ला काकाको त धड्कनै चलेको छैन त।
बाबु, बुवालाई
ल
ल काकाले संसार छोडिसक्नुभयो।
हस्पिटल लैजानु न।
काका
ल अब रोएर हुँदैन, यसलाई
बाहिर लगाऊ।
बाहिर लिएर गएर राखौँ। ल केशव उठा।
कान्छा बुवालाई केही पनि भएको छैन।
दिदी, बुवा त बितेर गइहाल्नु भयो, अब म पनि विदेशतिर जान्छु दिदी।
भाइ, जे नहुनु थियो त्यो भइहाल्यो। सधैँ बाबालाई मात्रै पनि सम्झेर हुँदैन नि। दुखी भएर जिन्दगी चल्छ र भाइ? आमा पनि रोगी हुनुहुन्छ, एकचोटि भर्ती हुनु जा भाइ।
हुन्छ दिदी, अब बुवाको पनि इच्छा हो मलाई भर्ती गराउने। भोलि पनि त्यहाँ भर्ती खुलिरहेको अरे, एकचोटि जान्छु नि, भाग्यले साथ दिइहाल्छ कि हामीलाई पनि। हुन्छ दिदी, भोलि पनि बिहानैबाट लाउरेको छनौट छ अरे, अहिले त्यही भएर सुत्न जान्छु, भोलि बिहानै जान्छु म है दिदी।
हुन्छ भाइ, हुन्छ, बिहान सबेरै उठेर जा है भाइ।
हस् दिदी हस्, ल तपाईँ पनि सुत्नु है, आमालाई औषधि खुवाउनु है।
हस् भाइ, हस्।
एक नम्बर आउँछ। भाइको नाम के हो? केशव पाण्डे। बुवाको नाम? उमाकान्त पाण्डे। हजुरबाको नाम के हो? प्रेमलाल पाण्डे। कति वर्ष भयो? उमेर 22। ल 2 नम्बर। भाइको नाम के हो?
प्रदीप खड्का सर।
बुवाको नाम?
ओमकान्त खड्का।
फेरि भन।
ओमकान्त खड्का।
हजुरबाको नाम?
लीलाबहादुर खड्का।
3 नम्बर। भाइको नाम के हो? बुवाको नाम? हजुरबाको नाम? घर कहाँबाट आएको? कति वर्ष भयो? सबै आफ्नो पोजिसनमा बस्ने। लिखितम विषयमा आजको गोर्खा राइफल छनौट प्रक्रियामा दुईजना मात्र छनौट हुन सफल भएका छन्। छनौट हुने मध्येमा 1 नम्बरमा मुकुन्द अधिकारी, 2 नम्बरमा केशव पाण्डे रहेका छन् भने 3 नम्बरबाट छनौट प्रक्रियामा आउनुभएका प्रदीप खड्का छनौट हुन असफल हुनुभएको छ। ल तिमीहरू जान सक्छौ।
भाइ त चिया नखाइ गइसकेछ त। आज भाइको छनौट हुने दिन। हे प्रभु, मेरो भाइलाई छनौट गराइदिनु। बुवा भएको भए सोर्स फोर्स लाएर सिफारिस बनाइदिएर भाइ छनौट हुन्थ्यो होला। हे भगवान्, मेरो भाइलाई छनौट गराइदिनु। तिमीहरूले चिया खायौ? भाइ त आइपुग्यो।
आएँ दिदी,
के भयो भाइ, निराश देखिन्छ त?
म त भर्ती हुन त सकेन दिदी, जहाँ पनि बुवाको सिफारिस खोज्ने रहेछ। मसित गएका दुईजना साथीहरू भर्ती भए। बुवा विनाको जिन्दगी त साह्रै गाह्रो रहेछ दिदी, जहाँ पनि असफल, जेमा पनि असफल। भर्याङै भएन भने कसरी चढ्ने र दिदी? भर्याङ बिनाको आँटी एकदम खल्लो हुने रहेछ दिदी। बुवा बिना पनि मलाई त्यस्तै भइरहेको।